यो सार्वजनिक मञ्चमा म ती आमाहरूलाई भन्न चाहन्छु, आमा हो, कोख रित्तिएको होला, केही छोराहरूले बलिदानी दिए होला, सिङ्गो चितवनका छोराछोरी तपाईँको साथमा छन्, तपाईँलाई हामी छोड्दैनौँ।
आमा, यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मेरो टाउकोमाथि धेरै तरवारहरू छन् सभामुख महोदय।
म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्। यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्नु। म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने?
भनिन्छ राजनीतिमा सबै सम्भावनाहरू कहिल्यै मर्दैनन्। एउटा व्यक्ति, एउटा एजेन्डा वा एउटा विचार एउटा कालखण्डमा पूर्ण असान्दर्भिक वा असफल जस्तो लाग्न सक्छ, तर समय बदलिन्छ, परिस्थिति बदलिन्छ अनि त्यही व्यक्ति वा त्यही एजेन्डा फेरि सान्दर्भिक बन्न पुग्छ। त्यसैले भनिन्छ नि, राजनीति समयको खेल हो। निडर, निर्भीक र वारियर पर्सनालिटी भएको नेपालको राजनीतिका चर्चित, सबैभन्दा विवादास्पद तर अनडिनाएबल पात्र रवि लामिछाने। उनको लोकप्रियता र शक्तिको रोलर कोस्टर जर्नी, कानुनी सङ्घर्ष र सार्वजनिक छविको उतार चढाव र अब उनको राजनीतिक यात्राका सीमा र सम्भावनाहरूबारे गहिराइमा बुझ्नेछौँ। Is this the ending show or a new beginning of Rabi Lamichhane? आउनुहोस् सुरु गरौँ है त। विक्रम सम्वत 2031 साल भाद्र 29 गते भक्तपुरमा जन्मिएका रवि लामिछाने सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक थिए। त्यसैले 2013मा उनी अमेरिकी पासपोर्टमै नेपाल फर्किएका थिए। अर्थात् त्यसबेला उनीसँग दोहोरो नागरिकता र दोहोरो पासपोर्ट दुवै रहेको पुष्टि हुन्छ, जसलाई नेपालको कानुनले दिँदैनथ्यो। नेपाल आएपछि उनी न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। उनको शैली आक्रामक, स्टिङ अपरेसन जस्तो, भ्रष्टाचार, ठगी, अन्याय, राज्यको अकर्मण्यता सिधै निडर प्रश्न गर्ने। उनको प्रस्तुति र शैलीले उनलाई जनतासँग बलियो भावनात्मक सम्बन्ध जोडिदियो। जनताले उनलाई आवाज उठाउने मात्र होइन, अपराधीलाई घोक्रे ठ्याक लगाउन सक्ने मसिहा जस्तै देख्न थाले। 15 अगस्त 2019 पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको आरोपमा रवि लामिछानेमाथि आत्महत्या दुरुत्साहन मुद्दा दर्ता हुन्छ र अनुसन्धानका लागि उनलाई प्रहरीले पक्राउ गर्छ। तर त्यसपछि जे भयो त्यो नेपालको राजनीतिक र सामाजिक इतिहासकै अद्वितीय दृश्य थियो। चितवनमा मानव सागर उर्लियो। देशका विभिन्न ठाउँहरूबाट मानिसहरू स्वतःस्फूर्त उपस्थित भए। एकजना आरोपित अभियुक्तका पक्षमा यति ठुलो समर्थन त्यसो त सामान्यतया देखिँदैन, देख्नै पाइँदैन। यसले त्यो समयमा एउटा कुरा स्पष्ट गर्यो, रवि लामिछाने केवल टेलिभिजन कार्यक्रम सञ्चालक मात्र रहेनछन्, जनतासँग गहिरो भावनात्मक सम्बन्ध भएको बलियो पब्लिक एसेट बनिसकेका रहेछन्। करिब 10 दिनको हिरासतपछि अदालतले उनलाई 5 लाख धरौटीमा रिहा गर्यो। सृजित परिस्थितिलाई क्यास गर्न सिपालु उनले रिहाईपछि धन्यवाद सभा आयोजना गर्ने घोषणा गरे। एउटा व्यक्तिले एक दिन अगाडि मात्र आह्वान गरेको सभामा भोलिपल्ट ठुलो जनसागर। यही घटनाले रविलाई गहिरो सन्देश दियो। उनको प्रभाव, उनको उपस्थिति र उनको सम्भावित भविष्य अब केवल पत्रकारितासम्म मात्र सीमित छैन। तर त्यति नै बेला उनले त्यो सम्भावनालाई तुरुन्त राजनीतिमा रूपान्तरण गर्न खोजेनन्। त्यो समयमा व्यक्तिगत पपुलारिटीलाई राजनीतिक शक्तिमा रूपान्तरण गरिहाल्न सक्ने परिस्थिति सायद उनले देखेनन् पनि होला। उनी फेरि पत्रकारितामै फर्किए र आफ्नो टेलिभिजन कार्यक्रमलाई नै निरन्तरता दिए। त्यसपछि 2021मा रविले जीबी राईसँग मिलेर आफ्नै टेलिभिजन च्यानल ग्यालेक्सी 4K सञ्चालनमा ल्याउँछन्। तर 2022को स्थानीय निर्वाचनमा देखिएको स्वतन्त्र बालेन इफेक्टपछि उनलाई लाग्यो अब जनता दलसँग रिसाएका छन्, दलबाट छुटकारा खोजिरहेका छन्, स्वतन्त्र राजनीतिको विकल्प खोजिरहेका छन्। त्यसैले उनलाई महसुस हुन्छ राजनीतिमा प्रवेश गर्ने यो नै सही समय हो र गठन गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टी। सिङ्गो चुनाव उनकै पपुलारिटीले ड्राइभ हुन्छ र पार्टी स्थापना गरेको 4 महिनामै 21 सिटसहित संसदको चौथो ठुलो दल बन्न पुग्छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसपछि 26 डिसेम्बर 2022मा प्रचण्ड नेतृत्वको सरकारमा उनी देशको उपप्रधान तथा गृहमन्त्रीको रूपमा शपथ लिन्छन्। यो नै उनको करियरको त्यो बेला शिखर थियो। छोटो समयमा नै उनी पत्रकारबाट उठेर नेपालको शक्तिशाली नेता बन्न सफल भएका थिए। 4 महिनामै देशको चौथो ठुलो राजनीतिक दल बनाइसकेका उनले 79को निर्वाचनपछि यदि 5 वर्ष सरकार बाहिर बसेर पार्टी र जनमत निर्माणमै ध्यान दिएको भए रासपा ठुलो शक्ति बन्थ्यो भन्ने आरोप सुरुवातमै उनीमाथि लाग्न थाल्यो। राजनीतिमा नआएको भए सायद उनको दोहोरो नागरिकता र पासपोर्टको पनि खोजी हुँदैन थियो होला। नेपाल आएपछि उनले अमेरिकी नागरिकता त त्याग गर्छन्, तर कानुनअनुसार नेपाली नागरिकता पुनः प्राप्त गर्नुपर्ने प्रक्रिया पुरा गरेका हुँदैनन्। त्यसपछि फेरि प्रश्न उठ्छ, देश सफा गर्छु भन्ने मानिस पहिले आफू पनि क्लिन हुनुपर्छ कि पर्दैन? अनि देशकै नागरिकता त्याग्न सक्ने मान्छेले देशलाई माया गर्न सक्छ? प्रश्न उठ्छ। त्यसपछि पब्लिक इन्टेलेक्चुअल्सहरूले पनि उनीमाथि शङ्काको दृष्टिले हेर्न थाले। 27 जनवरी 2023 नागरिकताकै कारण सर्वोच्च अदालतले उनको सांसद र मन्त्री पद खारेज गर्छ। चितवन 2मा पुनः निर्वाचन हुन्छ। अघिल्लो पल्टभन्दा झन धेरै मतले जितेर उनी फेरि संसदमा फर्किन्छन् र पुनः मन्त्री बन्छन्। आफू नै मन्त्री बन्नुपर्ने र त्यो पनि गृहमन्त्री नै बन्नुपर्ने उनको मागको कारण पुराना राजनीतिक दलहरू जस्तै सत्ता लिप्साको आरोप उनीमाथि फेरि लाग्छ। उनको कार्यकालमा पनि अपेक्षित ब्रेकथ्रु हुने गरी परिणाम पनि आएन भन्ने गुनासाहरू पनि सुनिन थालिसकेका थिए। सत्ताको लोभले नै उनलाई डुबायो भन्ने आवाजहरू पनि उठे। त्यसपछि बिस्तारै उनको डाउनफल सुरु हुन्छ। 2024 को सुरुवातबाटै कान्तिपुर दैनिक सहित विभिन्न पत्रिकाहरूमा विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा अवैध रूपमा पैसा गएको समाचारका श्रृङ्खलाहरू प्रकाशित हुन्छन्। गोर्खा मिडिया नेटवर्क जसका उनी एमडी मात्र होइन, सेयरधनी समेत थिए, त्यसले गरेको सहकारीको रकम हिनामिनाको भार गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईमाथि मात्र होइन, प्रबन्ध सञ्चालक रवि लामिछानेमाथि पनि आउँछ र उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङको आरोप लाग्छन्। त्यो पनि एक ठाउँ होइन, दुई ठाउँ होइन, छ छवटा जिल्लाका फरक फरक सहकारीहरूबाट। झट्ट हेर्दा यो काम योजनाबद्ध ढङ्गले मिलाएर गरे जस्तो देखिन्थ्यो। उनीमाथि छानबिनको माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गर्छ। जिल्ला जिल्लामा सहकारी पीडित मार्फत उनीमाथि जाहेरी दर्ता हुन्छ। त्यसपछि 2024 सेप्टेम्बरदेखि उक्त मुद्दाका आरोपितहरूको बयान सुरु हुन्छ र हरेक बयानमा रवि लामिछाने प्रत्यक्ष रूपमा तानिन्छन्। कास्की, काठमाडौँ, चितवन, पर्सा र रूपन्देही जिल्ला अदालतले बयान सकेपछि उनलाई धरौटीमा रिहा गर्छन्। तर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएपछि उनको संसद पद फेरि निलम्बन हुन्छ। त्यसपछि चैत 22 2082 उच्च अदालत दाङले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलनको आरोप लागेका सहप्रतिवादी छविलाल जोशी, कुमार रम्तेल लगायतबाट प्राप्त घटना विवरण र कागजातहरू अध्ययन गर्दा रवि लामिछाने निर्दोष ठहरिने विश्वस्त आधार नदेखिएको निष्कर्ष निकाल्छ र उनी केवल कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमै सारभूत प्रभाव पार्ने व्यक्तिको रूपमा देखिएको भन्दै जिल्ला अदालतले दिएको धरौटी आदेश उच्च अदालतले खारेज गर्छ र उनलाई न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिन्छ। त्यसपछि उनी फेरि पक्राउ पर्छन्। 2082 जेठ 9 गते सर्वोच्च अदालतले समेत उच्च अदालत तुलसीपुरले पक्राउ गरी हिरासतमा राख्न दिएको आदेशलाई नै यथावत सदर गर्छ। त्यसपछि भैरवाको कारागारमा राखिएका उनलाई उनकै अनुरोधमा 31 साउन 2082मा नक्खु कारागारमा स्थानान्तरण गरिन्छ। रासोपा समर्थकहरूको दाबी थियो उनीमाथि राजनीतिक प्रतिशोध हो, उनलाई फसाइएको हो। तर जिल्ला जिल्लामा रहेका फरक फरक सहकारीहरू प्रयोग गरेर सिलसिलेवार ढङ्गले योजनाबद्ध रूपमा पछि नफसियोस् भनेर आफ्नै हस्ताक्षर समेत कृत्य गराएर सहकारीको रकम ग्यालेक्सी टिभीमा लगिएको आरोप उनीमाथि लागि नै रह्यो। र यो बेलासम्म आइपुग्दा देशका धेरै पब्लिक इन्टेलेक्चुअल्सहरू पनि कहीँ न कहीँ रवि दोषी छन् है भन्नेतर्फ विश्वस्त हुँदै गइसकेका थिए। सेप्टेम्बर 8 2025 देश फेरि ठुलो उथलपुथलतर्फ जाँदै थियो। जेनजी मुभमेन्ट मार्फत हजारौँ विद्यार्थीहरू संसद भवनतर्फ लाग्छन्। आन्दोलनका क्रममा सरकारद्वारा 19 जना विद्यार्थीको हत्या हुन्छ। त्यसपछि सहजै अनुमान लगाउन सकिन्थ्यो भोलिपल्ट केही ठुलो हुने पक्का छ। 9 सेप्टेम्बर देशभर आगो बल्यो। नक्खु जेल पनि असुरक्षित भएको र प्रशासनले कैदीहरू बाहिर निस्कन आदेश दिएको दावी गर्दै रवि लामिछाने बाहिर निस्किन्छन्। तर त्यसबेला उनी साधारण कैदी जस्तो बाहिर आएका थिएनन्। सनरुफ भएको गाडी मगाएर हात हल्लाउँदै आन्दोलनकारीलाई अभिवादन गर्दै विजेता जस्तो स्टाइलमा नक्खुबाट बाहिर निस्किए। तर यो कदम उनलाई उल्टो पर्न गयो। देशभरका कारागारबाट कैदी भागे, हतियार लुटिए अनि यसको दोष पनि उनीमाथि आयो। उनलाई लागेको थियो होला जेनजी आन्दोलन राजनीतिक रूपमा उनले नै क्यास गर्नेछन्, यदि बालेन अगाडि आएनन् भने जेनजीहरूले आफूलाई नै प्रधानमन्त्री प्रस्ताव गर्लान् भन्ने उनको अपेक्षा पनि थियो होला। तर परिस्थिति ठिक उल्टो भयो।
जनताले यो कदम रुचाएनन्। जेनजी आन्दोलनले पनि उनलाई खोजेन। सिधा शब्दमा भन्ने हो भने जेनजी मुभमेन्टले उनलाई राम्रैसँग इग्नोर गर्यो। जेनजीले काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, राप्रपा र रासोपालाई समेत नजिक ठानेन र अन्तत 3 दिनपछि मन भारी बनाएर फेरि नक्खु कारागार फर्किनु पर्यो। यो कदमपछि उनी सार्वजनिक रूपमा कडा आलोचना भोग्छन्। यसपटक रासोपा समर्थकहरू समेत उनलाई डिफेन्ड गर्न नसक्ने अवस्थामा पुग्छन् र राजनैतिक करियरका हिसाबले यो क्षण उनको लागि सबैभन्दा निराशाजनक क्षण बन्छ। पब्लिक सेन्टिमेन्ट, क्रेडिबिलिटी र पोलिटिकल पोजिसनिङ कमजोर बिन्दुमा झर्छ। नेपाली राजनीतिमा दशकौंदेखि प्रभुत्व जमाइरहेका मूलधारका राजनैतिक दलहरू जेनजी आन्दोलनले राम्रैसँग हल्लिन बाध्य भए। पुराना प्रणालीमाथिको आक्रोश, जनताको पीडा र परिवर्तनको तीव्र चाहनाले जेनजी आन्दोलन मार्फत देश मूलधारका दलहरूको हातबाट बाहिर लैजानुपर्छ भन्ने आवाजहरू उठ्न थाले। तर जेनजी आन्दोलनलाई पहिलो गाँसमै ढुङ्गा त्यहाँनिर लाग्यो जब बालेन शाह फ्रन्टमा आएर राजनीति गर्न खोजेनन् र आन्दोलनको स्वामित्व पनि लिन चाहेनन्। सबैको लागि स्वीकार्य र क्रेडिबल पात्रको रूपमा जेनजीले खोजेको पात्र निसन्देह बालेन थिए। तर उनी प्रधानमन्त्री बन्न चाहेनन्, आँट गरेनन् वा इन्भिजिबल ह्यान्ड्सको खेलमा त्यो पद उनको लागि थिएन। त्यो रहस्य खुल्न बाँकी नै छ। यति बेला आन्दोलनको ऊर्जा अचानक अनिश्चिततामा प्रवेश गर्छ। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, भ्रष्टाचार विरुद्ध विशेष आयोग गठन गर्ने, शीघ्र अनुसन्धान र कडा कारवाही गर्ने, जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने केपी ओली र रमेश लेखकहरूलाई पक्राउ गर्ने र देशलाई चुनावतर्फ लैजाने रणनीति अघि सारियो। तत्काल बालेन शाह फ्रन्टलाइनमा नआएपछि जेनजी अभियान र सरकारी पक्षबीच समन्वय गर्न पुलको रूपमा सुदन गुरुङ अघि सारिए। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा, जेनजी आन्दोलनदेखि आजका दिनसम्म नेपालमा नयाँ पुराना दलहरू गठन, विघटन, एकीकरण र फुट, चुनाव हुन दिने नदिने आदि इत्यादि विषयहरूमा इन्भिजिबल ह्यान्ड्स एकदमै एक्टिभ छ। त्यो बिहाइन्ड the since invisible ह्यान्डको विषयमा अलग्गै भिडियो बनाउने विचार गरेको छु, त्यसैले अहिले त्यतातिर नजाउँ। बालेन शाहले जब फ्रन्टलाइनमा आएर लिड गरिदिएनन्, जेनजी आन्दोलन पनि तितरबितर हुन थाल्यो। फरक फरक समूहका फरक फरक मागहरू उठ्न थाले। सर्वस्वीकृत नेतृत्वको अभावमा आन्दोलनका लक्ष्यहरू असङ्गठित र अमूर्त बन्दै गए। आन्दोलनबाट बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले पनि युवाको अपेक्षा अनुसार सकारात्मक कदमहरू अगाडि बढाउन सकेन। 76 जनाको लास र अरबौंको क्षतिको उपलब्धि केवल 84को चुनाव 82मा सार्नको लागि मात्रै त पक्कै थिएन। जेनजीका भावना र मागहरूलाई सुशीला सरकारले पनि बुझ्नै नसकेको भान हुन थाल्यो। पुराना राजनैतिक दलहरू बिस्तारै जुर्मुराउन थाले। सङ्गठनको बलमा उनीहरूको आवाज फेरि दमदार र प्रभावशाली सुनिन थाल्यो। त्यसपछि पुराना राजनीतिक दल र नागरिक सरकार दुवै शक्तिहरूसँग आन्दोलनरत जेनजीहरू टाढिन थाले र आन्दोलनकारीहरूमा पनि डर पैदा हुन सुरु भयो, आगजनी र क्षतिको मुद्दा लाग्न सक्छ। त्यसपछि सिङ्गो आन्दोलन नै डिफेन्सिभ बन्न पुग्छ। बालेन फ्रन्टलाइनमा नआएपछि सुमना श्रेष्ठदेखि कुलमान घिसिङसम्मलाई नेतृत्वको विकल्पको रूपमा अगाडि ल्याउने प्रयास नभएको होइन, तर उनीहरूले पनि सबै वैकल्पिक शक्ति एक ठाउँमा ल्याउन सकेनन्। पुराना राजनीतिक दलसँग निडर भएर सामना गर्ने क्षमता पनि उनीहरूसँग पर्याप्त भएन। यी सबै कारणले गर्दा जेनजी आन्दोलनको व्यापक प्रभाव बिस्तारै खुम्चिँदै गयो र वैकल्पिक राजनीतिक शक्तिको उदय अपेक्षित स्तरमा पुग्न सकेन। त्यसै कारण परिवर्तन खोजिरहेका जेनजीदेखि जेनजी आन्दोलनलाई समर्थन गरिरहेका पब्लिक इन्टेलेक्चुअल्स, इन्फ्लुएन्सर्सदेखि पुराना राजनीतिक दलसँग असन्तुष्ट इन्भिजिबल ह्यान्ड्ससम्म सबैको नजर फेरि त्यही एक व्यक्तिमा ठोकिन पुग्दैछ, रवि लामिछाने। आन्दोलनरत जेनजीहरूका लागि पनि अब वैकल्पिक राजनीतिको प्रमुख फिगरहरूमा पहिलेदेखि नाम चलिरहेका पात्रहरू बालेन शाह र कुलमान घिसिङ बाहेक एक नयाँ पात्रको पनि इन्डोर्समेन्ट भएको छ, रवि लामिछाने। उही जेनजी जसले आन्दोलन सफल हुने बेलासम्म रविलाई इग्नोर गरेका थिए, जो उनलाई सहकारी मुद्दामा कहीँ न कहीँ दोषी ठानेका थिए र वैकल्पिक शक्ति निर्माणको लागि क्लिन फिगर होइनन् भन्ने बुझाइ थियो। आज तिनै जेनजीहरूले रविलाई नयाँ नजरले हेर्न थालेका छन्। आन्दोलनरत पक्षहरूले अब पुराना दलसँग डटेर भिड्न सक्ने नेतृत्वको खोजीमा वैकल्पिक शक्ति निर्माणको ओत रवि लामिछानेमाथि आएर लाग्न खोजेको देखिँदैछ। त्यही उच्च अदालत तुलसीपुरले रविलाई पहिले थुनाभित्रै राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। त्यही मुद्दामा त्यही अदालतले उनलाई बिगो रकम लिएर थुनामुक्त गर्न आदेश दिएको छ।
सायद आजको परिस्थितिमा अघि चर्चा गरिएको इन्भिजिबल ह्यान्ड्सलाई पनि अब उनको जरुरत महसुस भएको हुनुपर्छ। भनिन्छ नि, राजनीतिमा एउटा व्यक्ति, एउटा एजेन्डा वा एउटा विचार एक कालखण्डमा पूर्णत असान्दर्भिक वा असफल जस्तो लाग्न सक्छ, तर त्यही व्यक्ति, त्यही एजेन्डा वा त्यही विचार फेरि फरक कालखण्ड र फरक परिस्थितिमा आवश्यक जस्तो बन्न पुग्छ। त्यसैले राजनीतिमा हरेक सम्भावनाहरू जीवितै रहन्छन्।